क्वालिटी एजुकेसन लिडरसिप पिरामिडको बारेमा म यहाँ जानकारी गराउन गइरहेको छु। Quality education leadership pyramid, quality education leadership pyramid. First of all हामीले पिरामिड बनाउँ। यहाँ पिरामिड यस्तो रहेको छ। यो पिरामिडले सबैभन्दा माथि हुनेको सबैभन्दा बढी भूमिका र नेतृत्वदायी भूमिका हुन्छ भन्ने कुरा छ भने सबैभन्दा तल हुनेको अलिक कम नेतृत्वदायी भूमिका हुन्छ भन्ने हुन्छ। अब सबैभन्दा माथि यदि शिक्षालाई गुणस्तरीय बनाउने हो भने सबैभन्दा धेरै भूमिका कसको हुन्छ? सोसाइटीको हुन्छ। सोसाइटी यानि कि हामी समाज भन्छौँ। समाजको सबैभन्दा धेरै भूमिका हुन्छ क्वालिटी एजुकेसनमा। यदि हामीले क्वालिटी एजुकेसन प्राप्त गर्नुपर्ने छ भने सबैभन्दा धेरै समाजले प्रभाव पार्दछ। समाज कस्तो छ, समाज उत्कृष्ट छ कि छैन, समाजमा चाहिँ बौद्धिक व्यक्तित्वहरू छन् कि छैनन्, समाजले चाहिँ एजुकेसनलाई कस्तो दृष्टिकोणमा लिन्छ, यो कुराले सबैभन्दा बढी प्रभाव पार्छ। त्यसैले कुनै पनि स्कुलमा, कुनै पनि देशमा यदि हामीले गुणस्तरीय शिक्षा प्राप्त गर्नु छ भने सबैभन्दा महत्त्वपूर्ण भूमिका सोसाइटीको हुन्छ। सोसाइटीले जति धेरै शिक्षामा राम्रो योगदान गर्यो त्यति राम्रो भूमिका हुन्छ। त्यस्तै गरेर सेकेन्डमा रहेको छ स्टुडेन्ट्स प्यारेन्ट्स। स्टुडेन्ट्स प्यारेन्ट्स सेकेन्डमा रहेको छ स्टुडेन्ट्स प्यारेन्ट्स। सबैभन्दा धेरै समाजको भूमिका हुन्छ नि, त्यसपछि स्टुडेन्ट्स प्यारेन्ट्सको भूमिका हुन्छ। विद्यार्थीहरूका बुवा आमा अथवा अभिभावकहरू कस्तो हुनुहुन्छ, उहाँहरू शिक्षित अशिक्षित के हुनुहुन्छ, उहाँहरूले शिक्षाको महत्त्वलाई कति जोड दिनुहुन्छ, आफ्ना छोराछोरीहरूलाई बाबु नानीहरूलाई कति चाहिँ पढ्नमा उहाँहरूले सरिक बनाउनुहुन्छ, त्यो कुराले बढी भूमिका खेल्दछ। त्यस्तै गरेर तेस्रो लिडरसिप अथवा नेतृत्वदायी भूमिका कसको हुन्छ त भन्दाखेरि टिचर्सको। टिचर्सहरूको चाहिँ अर्को महत्त्वपूर्ण नेतृत्वदायी भूमिका हुन्छ गुणस्तरीय शिक्षामा। यदि टिचरहरूले आफ्नो पेसालाई, आफ्नो प्रोफेसनललाई अत्यन्तै प्रभावकारी ढङ्गले प्रस्तुत गरेका छन् कि छैनन्, पेसागत विकासमा जोड दिएका छन् कि छैनन्, आफ्नो कर्तव्यलाई कर्तव्यनिष्ठ भएर अगाडि बढेका छन् कि छैनन् भन्ने कुराले कुनै पनि देश समाजको क्वालिटी एजुकेसनलाई चाहिँ रिफ्लेक्सन गर्ने गर्दछ। त्यसै गरेर फोर्थ फ्याक्टर रहेको छ एडमिनिस्ट्रेसन, एडमिनिस्ट्रेटर्स। त्यसपछि यदि गुणस्तरीय शिक्षा प्राप्त गर्ने हो भने कुनै पनि विद्यालयमा रहेका हैन प्रधानाध्यापकहरू, सहायक प्रधानाध्यापकहरू लगायत एडमिनिस्ट्रेसनमा संलग्न व्यक्तित्वहरूले कस्तो किसिमको चाहिँ भूमिका खेलिरहेका छन्, उनीहरूले शिक्षकलाई के कसरी उत्साहित गरेर चाहिँ मोटिभेसन गरेर चाहिँ परिचालन गरेका छन्, विद्यार्थीहरूलाई चाहिँ अनुशासनमा राख्न के कस्ता भूमिकाहरू खेलेका छन्, यो कुराले पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसपछि एडमिनिस्ट्रेटरको भूमिका फोर्थमा रहेको छ। त्यसपछि रहेको छ सुपरिन्टेन्डेन्ट्स अथवा निरीक्षकहरू, विद्यालय निरीक्षकहरू हुन्छन्। त्यो विद्यालय निरीक्षकहरूको भूमिका पनि गुणस्तरीय शिक्षाको लागि अपरिहार्य छ। त्यसपछि रहेको छ एसएमसी, स्कुल म्यानेजमेन्ट कमिटी, विद्यालय व्यवस्थापन समिति जुन छ, एसएमसी जुन छ, स्कुल म्यानेजमेन्ट कमिटी अथवा विवेशको त्यसपछि भूमिका रहेको हुन्छ। यसरी चाहिँ यदि यो चाहिँ पिरामिड अनुसार सबैभन्दा धेरै भूमिका सोसाइटीले खेल्ने, त्यसपछि भूमिका चाहिँ विद्यार्थीका अभिभावकहरूले खेल्ने, त्यसपछि भूमिका चाहिँ टिचरहरूले खेल्ने, त्यसपछि एडमिनिस्ट्रेटर्सहरू प्रशासकहरूले खेल्ने र त्यसरी चाहिँ सुपरिन्टेन्डेन्ट्स निरीक्षकहरूले भूमिका खेल्ने र अन्तिममा विद्यालय व्यवस्थापन समिति अथवा स्कुल म्यानेजमेन्ट कमिटीले भूमिका खेल्ने हो भने हामी पक्कै पनि क्वालिटी एजुकेसन अथवा गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्छौँ। अहिले चाहिँ हामीले बजारमा पाउँछौँ, समाजमा पाउँछौँ, शिक्षकहरूले चाहिँ शिक्षण गरेनन्, चाहिँ शिक्षकहरूले त्यत्तिकै चाहिँ जागिर खाए भन्ने किसिमका हामीले चाहिँ आरोपहरू खेप्न परिरहेको शिक्षकले। त्यही भएर शिक्षकको भूमिका पनि महत्त्वपूर्ण छ। हामी शिक्षकहरू पनि अत्यन्तै परिश्रमी, लगनशील भएर हामी चाहिँ नवप्रवर्तनकारी भएर हामी अगाडि बढ्नुपर्दछ। तर त्यति मात्र होइन, अब हामीले यो पिरामिड हेऱ्यौँ भने सबैभन्दा धेरै भूमिका सोसाइटीको हुन्छ, समाजको हुन्छ। समाज कस्तो छ, समाजले पनि सभ्य संस्कृति विकास गर्न सक्नुपर्छ। त्यसपछि विद्यार्थीका बुवा आमाहरू अथवा अभिभावकहरूको भूमिका रहेको छ। त्यसैले यी सबै मल्टिडाइमेन्सनल फ्याक्टर्सहरू, लिडरसिप चाहिँ प्राप्त भयो भने बल्ल कुनै पनि स्कुलको चाहिँ क्वालिटी एजुकेसन प्राप्त हुन सक्छ। धन्यवाद।